नमस्ते, मेरो नाम डाक्टर सन्दिप सिङ्ग हो। म नोबल मेडिकल कलेजमा कार्यरत छु। म पेडियाट्रिसियन र पेडियाट्रिक इन्टेन्सिभिस्ट हो। हालसालै हाम्रो पेडियाट्रिक ओपिडीमा, बच्चा बालरोग विभागको ओपिडीमा सबभन्दा धेरै सिजनल फ्लूको केसेसहरू आइरहेका छन्। अब सिजनल फ्लू भन्नाले इन्फ्लुएन्जा इन्फेक्सन हो। इन्फ्लुएन्जा भनेको एक प्रकारको भाइरस हो। इन्फ्लुएन्जा भाइरसले गराउने इन्फेक्सनलाई सिजनल फ्लू भनिन्छ। अब एक किसिमको भाइरल इन्फेक्सन हो। यो सर्ने भनेको अब इन्फ्लुएन्जा भएको अथवा फ्लू भएको मान्छेको श्वास प्रश्वासबाट यो भाइरस सर्ने हुन्छ। अब हामीले खोक्दाखेरि त्यो छिटाहरू अथवा आँचु गर्दाखेरि त्यो छिटाहरू जुन बाहिर निस्किन्छ, त्यो मुख र नाकमा पुग्यो भने अथवा छिटाहरू बाहिर सतहमा छ भने हामीले छोएर मुख र नाक छोयौँ भने त्यहाँबाट यो भाइरस सर्ने गर्छ। यसका लक्षणहरू कि सामान्य ज्वरो आउने, रुगामर्की लाग्ने, घाँटी दुख्ने, एकदमै थकान महसुस हुने, खाना खान मन नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, एकदम धेरै मांसपेशी दुख्ने, कमजोरी हुने हुन्छ। सामान्यतः यो भाइरल इन्फेक्सन हो र यो 3देखि 5 दिनमा अब रोगसँग लड्न सक्ने क्षमता राम्रो भएको मान्छेहरूमा स्वतः सुधार हुँदै जान्छ। तर अरू दीर्घकालीन रोग भएको बच्चाहरूमा, जस्तै कसैलाई मुटुको समस्या छ, फोक्सोको समस्या छ, मृगौलाको समस्या छ अथवा लामो समयदेखि केही कुराको लागि औषधि खाइरहनु भएको छ, रोगसँग लड्ने क्षमता कम भएको बच्चा बालबालिकाहरूमा यो सिजनल फ्लूले पनि अलिकति साह्रो रूप लिन सक्छ र कहिलेकाहीँ सिजनल फ्लू निको हुने बेलामा ब्याक्टेरियाको इन्फेक्सन पनि भयो भने त्यसले गर्दाखेरि साह्रो इन्फेक्सन पनि हुनसक्छ। त्यही भएर यस्ता समस्या भएको बालबालिकाहरू अथवा सामान्य सिजनल फ्लू भएको पनि बालबालिकाहरू 3देखि 5 दिनमा आफै सुधार भएन भने नजिकको बालरोग विशेषज्ञलाई गएर भेटेर उपचार गर्नुपर्ने हुन्छ। सामान्यतः यसको लागि कुनै एन्टिबायोटिकको जरुरत पर्दैन र एन्टिभाइरलहरू पनि, भाइरसको विरुद्धमा पनि औषधिहरू साह्रो रोग भएको, साह्रो इन्फ्लुएन्जा इन्फेक्सन भएको बालबालिकाहरूलाई मात्र चाहिन्छ, सबैलाई चाहिँदैन। अहिले इन्फ्लुएन्जाको सिजन छ, जसलाई सिजनल फ्लू पनि भनिन्छ। यसबाट आफ्नो बालबालिकालाई बचाउनको लागि के गर्ने? बालबालिकाहरूलाई सकेसम्म सिजनल फ्लू भएको मान्छेहरूबाट एक किसिमले भौतिक दूरी कायम गर्ने, आफ्नो बालबालिकालाई फ्लू भएको छ भने सकेसम्म स्कुलहरू जान नदिने, घरमा रेस्ट गराउने, शारीरिक सक्रियता चाहिँ कायम गर्ने, झोल पदार्थको सेवनहरू प्रशस्त रूपमा गराउने, पौष्टिक आहारहरू खुवाउने, बालबालिकालाई खोक्दाखेरि आँचु गर्दाखेरि मुख र नाक छोपेर खोक्ने आँचु गर्ने भन्ने सिकाउने र प्रशस्त रूपमा झोल पदार्थको सेवन गर्नुपर्ने हुन्छ। र बिस्तारै सिजनल फ्लू 3देखि 5 दिनमा आफै निको हुन्छ र 3देखि 5 दिनमा पनि सिजनल फ्लू निको भएन, ज्वरो आइ नै राख्ने भयो अथवा सास फेर्न धेरै समस्याहरू भयो भने नजिकको बालरोग विशेषज्ञलाई गएर सम्पर्क गर्ने। धन्यवाद।